आउनुहोस्, आज हामी ओ हेनरीको एउटा कालजयी कथा the gift of the म्याजाईको संसारमा डुबौं। यो हेर्दा सामान्य कथा भए पनि यसले प्रेम र त्यागको एउटा यस्तो शक्तिशाली सन्देश दिन्छ जुन आज पनि उत्तिकै सान्दर्भिक छ।
ल, कथा सुरु हुन्छ क्रिसमसको ठिक अघिल्लो दिनबाट र हाम्रो मुख्य पात्र डेलाको हातमा छ जम्मा $1.87। सोच्नुहोस् त, महिनौसम्म बचत गरेर पनि आफ्नो श्रीमानलाई उपहार किन्न उनले जम्मा गर्न सकेको यति नै हो।
अब कथाका मुख्य पात्रहरूलाई भेटौँ, डेला र जिम। उनीहरू एउटा यस्तो युवा जोडी हुन् जसको प्रेम त एकदमै गहिरो छ, तर उनीहरूको सानो अपार्टमेन्टमा भने गरिबीले बास गरेको छ।
हो, यही गरिबी नै कथाको सबैभन्दा ठूलो चुनौती बन्छ। डेलाको मनमा एउटै प्रश्न छ, जब हातमा केही पनि हुँदैन तब आफ्नो सबैभन्दा प्रिय मान्छेलाई आफ्नो प्रेम कसरी देखाउने? तर एउटा कुरा, पैसा नभएर के भयो त? वास्तवमा जिम र डेला गरिब थिएनन्, किनभने उनीहरू दुवैसँग एक एक यस्तो चिज थियो जुन उनीहरूलाई आफ्नो ज्यानभन्दा पनि प्यारो थियो।
र हो, कथाको खास मर्म यहीबाट सुरु हुन्छ। डेलाको घुँडासम्म आइपुग्ने एकदमै सुन्दर चम्किलो कपाल थियो। त्यो त उनको शान थियो, उनको परिचय थियो। अनि जिमसँग थियो उसको बाजेको पालाको सुनको घडी, जुन उसको परिवारको निशानी थियो।
जब डेलाले आफ्नो अगाडि ती थोरै सिक्का मात्र देखिन्, उनले एउटा यस्तो निर्णय लिइन् जसको लागि साँच्चै भन्नुपर्दा ठूलो हिम्मत चाहिन्छ। एउटा त्यागले भरिएको समाधान।
उनले निर्णय गरिन् आफ्नो सबैभन्दा ठूलो सम्पत्ति, आफ्नो पहिचान, त्यो सुन्दर कपाल बेच्ने। एउटा निकै नै कठोर निर्णय। तर यो सबै किन? केवल जिमको लागि एउटा यस्तो उपहार किन्न जुन उसको लागि साँच्चै लायक होस्।
अनि आफ्नो कपाल बेचेर उनले कति कमाइन् त? पुरै $20। अब उनीसँग जम्मा भयो $21.87। अब त जिमको लागि एउटा राम्रो उपहार किन्न पैसा पुग्ने भयो नि, होइन?
र घण्टौं भौतारिएपछि अन्ततः उनले त्यो उपहार भेट्टाइन्। जिमको त्यो भव्य घडीको लागि एउटा साधारण तर एकदमै सुन्दर प्लाटिनमको चेन। उनले त्यसमा $21 खर्च गरिन् र त्यो किन्दाको खुसी सायद उनी संसारकै सबैभन्दा भाग्यमानी महसुस गरिरहेकी थिइन्।
तर जब उनी घर फर्किन्, उनको मनमा दुईटा कुरा एकैसाथ खेल्न थाल्यो। एकातिर उपहारको उत्साह थियो, अर्कोतिर एउटा डर। कतै जिमले अब उनलाई छोटो कपालमा मन नपराउने हो कि? के उसले उनलाई पहिले जस्तै माया गर्ला?
ल, अब कथाको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा कौतूहलपूर्ण क्षण आइपुग्छ। साँझको 7 बज्छ, जिम घर आइपुग्छ र अब त्यो घडी आउँछ जब उनीहरूको त्यागको परिणाम के भयो भनेर थाहा हुन्छ।
जिमले डेलालाई देख्छ, तर उसको प्रतिक्रिया अचम्मको हुन्छ। ऊ रिसाउँदैन, दुखी पनि देखिँदैन, ऊ केवल स्तब्ध हुन्छ, चुपचाप। उसको अनुहारमा एउटा यस्तो भाव हुन्छ जुन डेलाले बुझ्नै सक्दैनन्।
त्यो केही बेरको अनौठो मौनतापछि जिमले डेलालाई आफ्नो उपहार दिन्छ। डेलाले हतार हतार खोल्छिन् र भित्र त्यही सुन्दर काइयोको सेट हुन्छ। त्यही काइयो जुन उनले महिनौदेखि पसलको सिसा बाहिरबाट हेरेर आफ्नो लामो कपालमा सजाउने सपना देखेकी थिइन्।
एकछिनको लागि त उनी खुसीले उफ्रिन्छिन्, तर तुरुन्तै उनलाई याद आउँछ कि ती काइयोहरू अब उनको लागि कामै नलाग्ने भएका छन्। उनको खुसी आँसुमा बदलिन्छ।
आँसु पुछेर आफूलाई सम्हाल्दै उनले उत्साहका साथ जिमलाई उसको उपहार दिन्छिन्, त्यो सुन्दर चेन उसको घडीको लागि।
तर के जिम निराश हुन्छ त? हुँदैन। उसको अनुहारमा त एक अनौठो शान्त मुस्कान हुन्छ अनि उसले बिस्तारै भन्छ कि उसले त्यो काइयो किन्नको लागि आफ्नो सुनको घडी बेचिसक्यो।
अनि हो, यहीँनिर कथाको सबैभन्दा मार्मिक तर सुन्दर व्यङ्ग्य लुकेको छ। उनीहरू दुवैले एकअर्काको लागि आफ्नो सबैभन्दा प्यारो चिज बेचेर किनेका उपहारहरू अब भौतिक रूपमा त पूर्ण रूपमा काम नलाग्ने भएका छन्।
अब हेर्दा त उनीहरूको काम मूर्खतापूर्ण देखिन्छ, होइन र? तर कथाकार भन्छन्, डेला र जिम उपहार दिनेहरूमध्ये सबैभन्दा बुद्धिमान हुन्। किन होला? किनभने उनीहरूले उपहार दिनुको वास्तविक अर्थ बुझेका छन्।
किनभने उनीहरूले दिएको उपहार त्यो काइयो वा चेन थिएन। उनीहरूले एक अर्कालाई दिएको साँचो उपहार त उनीहरूको प्रेम थियो र त्यो प्रेमलाई प्रमाणित गर्ने निस्वार्थ त्याग थियो।
र अन्तमा यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। भौतिक संसारको नजरले हेर्दा त उनीहरूले आफ्नो सबैभन्दा बहुमूल्य सम्पत्ति खेर फाले।
के उनीहरूको यो त्याग साँच्चै बुद्धिमानी थियो वा प्रेममा गरिएको एउटा सुन्दर मूर्खता? अब यसको जवाफ आ आफ्नो सोचाइमा भर पर्छ।